आदरणीय प्रिय श्रोता दर्शक, जते कोइ तराई मधेश खबर देखैत हेबै अंतिम तक देखब। और अपने सबके आए लाहान नगरपालिका में कुछ फरक प्रकार के जे ई चोरी डकैती बढ़ला के उपरांत कुछ फरक प्रकार के गश्ती अपने सब देख रहल छी है। अपने सब देख रहल छी स्वयं लाहान नगरपालिका के मेयर साहब के अपने सब देखैत हेबै। आदरणीय श्रोता दर्शक भी देखियौ, वास्तव में ई चोरी डकैती बढ़ला के कारण नेपाली कांग्रेस के नगर सभापति संजय यादव के देखैत हेबै, लगायत सीडीओ साहब पनि हुनुहुन्छ, लगायत एसपी साहब हुनुहुन्छ। पुरै लाहान नगरपालिकालाई त मेयर साहबलाई म एकछिन जोड्न चाहेँ। हजुर नमस्कार।
नमस्ते।
अखनु जे अपने सब लगभग अपना आके लाहान नगरपालिका लगायत ई मधेशके विभिन्न जिलामे जे ई एकटा आतंक अफवाह कहियौ या वास्तविकमे घटने घटि रहल छै, ताहि हिसाबसँ अहाँ आरके जे जनताके सेवामे अखनु देखली बड़ा खुशी लागल। हमरो कोनो हिसाबसँ मैसेज एलै, हिसाबसँ गश्ती भऽ रहल छै, ताहि लऽ कऽ हमहूँ वेटमे छलियै, प्रतीक्षामे छलियै कि अहाँ सबसँ दुई शब्द ली केना है विषयमे।
आइ रातिमे हम अपने 14टा वार्डमे जे गाँव तरफ है 14टा मोटरसाइकिलमे दू दूटा प्रहरी लऽ के गश्ती शुरू करलियै। आ ई गलत है बात छै कि आइ CDO साहब, SP साहब, कर्नेल है ने, कर्नेल साहब सब हमसब घुमि रहल छी, कतहु एहन कोनो किसिमके नहि अथी देखलियै, मगर एकटा गलत हवा ई डाका आबै है, चोर आबै है कहि के गाँव घरमे बैठ के ई गश्ती कर रहल छै।
कुछ फैट फूट घटना के वजह से मानि लिअ अफवाह फैल गेलै।
हवा फैल गेलै।
आ लगभग जे अखनो बाजार एरिया छोड़ि के 14टा गाड़ियो देखलियै अहाँ, मतलब नगरपालिका हिसाबसँ बाजार एरिया पड़ि जाय और वार्ड और बाहर पड़े, ताहि हिसाबसँ 14टा मोटरसाइकिल लाहान इलाका प्रहरी कार्यालय के सहयोग के लिए अपने ताहिके लागि गश्ती के लागि कम्तीमे लाहान नगरपालिका के और बाहिरी वार्ड और छै ओकरा गश्ती करे और ओकरा रेखदेख करे इलाका प्रहरी कार्यालय लाहान के प्रहरी सब है ना।
हाँ हाँ गश्ती के लेल, हाँ हाँ।
तपाईँहरू हेरिराख्नु भएको छ, उहाँ प्रत्यक्ष ब्याकग्राउन्डमा सिडिओ साहब हुनुहुन्छ। म हजुरलाई सबभन्दा पहिला धन्यवाद दिन चाहे। यो अफवाह जुन फैलिएका छन् हाम्रो यो लाहान नगरपालिका लगायत यो मध्य प्रदेशको विभिन्न जिल्लामा विभिन्न गाउँहरूमा, त्यसलाई चिर्दै तपाईँहरू यसरी अहिलेको समय म देखाउन चाहेँ। आदरणीय श्रोता दर्शक पनि तपाईँहरू हेर्नुहोस्, 11:15 भएका छन् र उहाँ जुन हिसाबले गाउँघर घुमेर आएका छन्, के हेर्नुभयो, कस्तो छ यो, के अफवाह हो कि के हो?
अब यो गाउँमा चाहिँ अफवाह फैलाएको हामीहरूले पायौँ। अब को कसले फैलाएको हो, किन फैलाएको हो भन्ने त्यो हामी अनुसन्धान पनि गरिरहेका छौँ होइन।
हजुर।
अब यसरी जनतालाई चाहिँ त्रसित बनाउने तरिकाले चाहिँ जुन खालको अफवाह फैलाएको छ त्यो खालको कुनै पनि घटना परिघटनाहरू घटेका छैनन् र राज्यले एउटा सूक्ष्म तरिकाले यसलाई अध्ययन पनि गरिरहेको छ भने राज्यका तर्फबाट गर्नुपर्ने गस्ती, पेट्रोलिङ र जनतालाई, आम नागरिकलाई सुरक्षाको प्रत्याभूति दिलाउने काम गरिरहेको छ र हामी चाहिँ जनतालाई चाहिँ विश्वस्त भएर घरमा चाहिँ बस्नको लागि अनुरोध पनि गर्छौँ।
उहाँ नगर सभापति सञ्जय यादवले जोडे के छ त, कता के हेर्नुभयो त?
हामी अहिले 19देखि लिएर यो सबै बरबहान गोर्छारी हुँदै सबै घुमेर आयौँ।
हजुर।
सबै कुरा मेयर साहब र सिडिओ साहबले भनिसक्यो। अहिले खासै त्यति आतङ्कित हुनुपर्ने केही होइन। मलाई के लागेको छ भने यो गजेरी भङ्गेरीहरूले चिट लेख्ने टाल्ने काम गरेको छ जस्तो लागेको।
हजुर ल ल ल हस्, धन्यवाद। तपाईँहरूलाई अहिले जुन यो अफवाह फैलिएका छन् त्यो घटनालाई चिर्दै उहाँहरू जुन हिसाबले यो जुन गस्ती गरिरहेछन्, जुन झुटा खौरा फैलिएका छन् त्यसलाई चिर्दै जुन आम जनसमुदायलाई सुसम अनुभूति गराइराखेका छन् र तपाईँहरू आरामले आफ्नो घरमा निश्चिन्त भएर सुत्नुहोस् र त्यस्ता केही घटना क्रियाकलापहरू घट्दैन। उहाँहरू प्रतिबद्धता पनि जनाउनु भयो र तपाईँहरू भिडियोमा पनि हेर्नुभयो, अफवाहको पछाडि नलाग्नुहोला र सम्पूर्ण आदरणीय श्रोता दर्शक मलाई विशेष यो भिडियोलाई सेयर गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यतै यो भिडियो अन्त गर्दछु।